केही वर्ष अघिसम्म निकै राम्रो बैंक भन्दै चिनिएको नेपाल इन्भेस्टमेन्ट बैंकले लगानीकर्तालाई राम्रो रिटर्न दियो, तर पछिल्लो एक वर्षमा नेपाल इन्भेस्टमेन्ट बैंकको सेयर मूल्यमा लगातार गिरावट आएको छ। आजभन्दा ठिक एक वर्ष अगाडि तपाईले नेपाल इन्भेस्टमेन्ट बैंकको सेयरमा लगानी गर्नुभएको थियो भने तपाईलाई 24% को लस भएको छ। हो, नेपाल इन्भेस्टमेन्ट बैंकको रिटर्न यो वर्ष -24% मा आएको छ। आखिर किन यस्तो भयो त? नेपाल इन्भेस्टमेन्ट बैंकमा के के समस्या आएको छ? नेपाल इन्भेस्टमेन्ट बैंकको सेयर मूल्य घट्नुको प्रमुख 6वटा कारणको बारेमा आज म तपाईलाई यो भिडियो मार्फत जानकारी दिनेछु। नमस्कार, मेरो नाम हो एपी सिलवाल। स्वागत छ तपाईलाई च्यानल नेपाली स्टक्समा।
सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीको लागि नेपाली स्टकलाई सब्स्क्राइब गर्नुहोस्।
कुनै पनि कम्पनीको सेयर मूल्य बढ्नुमा र घट्नुमा नेट प्रोफिटले सिधा असर गर्छ। पछिल्लो आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षमा नेपाल इन्भेस्टमेन्ट बैंकको नेट प्रोफिट पनि घटेको छ। त्यो कारणले गर्दाखेरि नेपाल इन्भेस्टमेन्ट बैंकको सेयर मूल्य पनि घटेको हो। पछिल्लो आर्थिक वर्षमा नेपाल इन्भेस्टमेन्ट बैंकले 1.97 अरबको नेट प्रोफिट आर्जन गरेको थियो, तर यो आर्थिक वर्षको दोस्रो त्रैमासिकमा नेपाल इन्भेस्टमेन्ट बैंकको नेट प्रोफिट घटेर 1.66 अरबमा झरेको छ। नेपाल इन्भेस्टमेन्ट बैंकको सेयर मूल्य घट्नुको सबैभन्दा प्रमुख र नम्बर 1 कारण भनेको नेट प्रोफिटमा 16% ले गिरावट आउनु हो। अब कुरा गरौँ दोस्रो कारण। नेट प्रोफिट घटाउनमा सबैभन्दा प्रमुख हात रहेको छ एनपीए बढ्नुले। एनपीए बढेर नेपाल इन्भेस्टमेन्ट बैंकको नेट प्रोफिटमा सिधा असर गरेको छ। अघिल्लो वर्षको तुलनामा यो वर्ष नेपाल इन्भेस्टमेन्ट बैंकको एनपीए 42% ले बढेको छ। नेपाल इन्भेस्टमेन्ट बैंकको एनपीए 75-76 को दोस्रो त्रैमासिकमा 2.90 बिन्दुमा आएको छ। यो नेपाल इन्भेस्टमेन्ट बैंकको पछिल्लो 5 वर्षको इतिहासमा सबैभन्दा बढी हो। पछिल्लो 5 वर्षको डेटा हेर्ने हो भने नेपाल इन्भेस्टमेन्ट बैंकको एनपीए 2 पुगेको थिएन, तर अहिलेको क्वार्टरमा नेपाल इन्भेस्टमेन्ट बैंकको एनपीए 2.90, करिब करिब 3 को हाराहारीमा पुगेको छ। त्यसैले नेपाल इन्भेस्टमेन्ट बैंकको लागि यो सबैभन्दा ठुलो समस्या रहेको छ। नेपाल इन्भेस्टमेन्ट बैंकको एनपीए अन्य बैंकसँग तुलना गर्ने हो भने यो बढी देखिन्छ। एभरेस्ट बैंक, नबिल बैंक र एनआइसी एसिया यी सम्पूर्ण बैंकको एनपीए 1% भन्दा कम रहेको छ, तर नेपाल इन्भेस्टमेन्ट बैंकको एनपीए करिब करिब 3 रहेको छ। नेपाल इन्भेस्टमेन्ट बैंकको सेयर मूल्य घट्नुको अर्को कारण भनेको अर्निङ पर सेयर घट्नु हो। हो, अघिल्लो वर्षको तुलनामा यो आर्थिक वर्षमा पनि अर्निङ पर सेयर घटेको छ। अहिले अर्निङ पर सेयर 30बाट घटेर 23 को बिन्दुमा झरेको छ, जुन संस्थाका लागि निकै नराम्रो कुरा हो। बैंकले नाफा कमाउने भनेको इन्ट्रेस्टबाट हो। नेपाल इन्भेस्टमेन्ट बैंकको नेट इन्ट्रेस्ट इन्कम अघिल्लो वर्षको दोस्रो त्रैमासिकमा भन्दा यो वर्षको दोस्रो त्रैमासिकमा 7.54% ले घटेको छ। अघिल्लो आर्थिक वर्षको दोस्रो त्रैमासिकमा नेपाल इन्भेस्टमेन्ट बैंकको नेट इन्ट्रेस्ट इन्कम 3.31 अरब थियो र यो आर्थिक वर्षमा नेट इन्ट्रेस्ट इन्कम घटेर मात्र 3.06% मा झरेको छ। यो पनि सेयर मूल्य घटाउनुको प्रमुख कारण हो। लाभांश दर घट्नु पनि नेपाल इन्भेस्टमेन्ट बैंकको सेयर मूल्य घट्नुको अर्को कारण हो। पछिल्लो 5 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने नेपाल इन्भेस्टमेन्ट बैंकले 40% को हाराहारीमा बोनस डिक्लेयर गर्थ्यो, तर यो वर्ष मात्र 19% बोनस डिक्लेयर गर्यो, जुन कारणले गर्दा पनि नेपाल इन्भेस्टमेन्ट बैंकको सेयर मूल्यमा गिरावट आयो। नेपाल इन्भेस्टमेन्ट बैंकको सेयर मूल्य घट्नुको छैटौं र अन्तिम कारण रहेको छ विभिन्न न्युजहरू हो। सोसल मिडियामा आएका विभिन्न न्युजहरूले पनि सेयर मूल्य घटाउनमा ठूलो असर पार्यो, जस्तै मेलम्ची केस, ललिता निवास केस, ठेक्काहरूमा फसेको ठूलो रकम आदि इत्यादि कारणले पनि नेपाल इन्भेस्टमेन्ट बैंकको सेयर मूल्य घट्न पुगेको हो। यी कारणले गर्दाखेरि नेपाल इन्भेस्टमेन्ट बैंकको सेयर मूल्यमा गिरावट आएको हो र पछिल्लो एक वर्षकै सबैभन्दा लोवर पोइन्टमा पुगेको छ नेपाल इन्भेस्टमेन्ट बैंकको सेयर मूल्य।
भोलिको दिनमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले यी समस्यालाई कसरी ट्याकल गर्छ त, त्यो हेर्न लायकको विषय हुनेछ। तपाईँलाई के लाग्छ, भोलिको दिनमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको सेयर मूल्य बढ्छ वा घट्छ? मलाई तल कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोस्। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई फटाफट सब्सक्राइब गर्नुहोस्। म तपाईँको लागि यसरी नै सेयर बजारसँग रिलेटेड अन्य न्युज लिएर आउने नै छु। धन्यवाद।